यस्तो कहाँ लाउनु पाउनु, कस्तो च्याप ट्याप पिजोको थियो है मेरो त।
अँ।
लुगै छैन मेरो पनि।
छ, धेरै काम गर्नुपर्छ मैले यो घरमा। सिरियस हुनुभयो कि?
तिमी खत्तम रहेछौ, म त सुती छ। आफै म त छक्क परी ल।
Radhe Radhe everyone, welcome back to my new video. अनि हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ मैले गर्न लागेको छु फ्यामिली प्र्याङ्क। हेरौँ है त कस्तो हुन्छ, लास्टसम्म हेरिदिनु होला, सबैजनाले माया पनि गरिदिनु होला। यो भिडियो चाहिँ म बनाउने सोचमा थिइनँ, अनि एक्कासी टिकटक स्क्रोल गर्दै गर्दै जाँदाखेरि अब म पनि काम नभए मान्छे होइन, अटोमेटिक मन लाग्यो कि टिकटकमा जहाँ पनि त्यही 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 भिडियो देखेर अब हामीले जे हेरिराख्यो त्यही नै आउँछ नि त टिकटकमा त बढी जस्तो। अनि स्क्रोल गर्दै गर्दै जाँदा चाहिँ त्यो नै आएको आइ गऱ्यो। अनि त्यो कसो म चाहिँ किन नगरौँ त, कस्तो हुन्छ हेरौँ न त, ट्राई गर्दैमा त के जान्छ त भनेर अनि मैले पनि ट्राई गरेको छु होइन। कस्तो लाग्छ हजुरहरूलाई चाहिँ सबैजनाले कमेन्ट गरिदिनु होला होइन हेरेर। अनि सबैजनाले सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, सबैजनाले माया पनि गर्नुहोला भन्दै म चाहिँ अब प्र्याङ्क स्टार्ट गर्न जान्छु उता है त। साथीहरू नमस्ते, हामीले चाहिँ हेल्पको लागि भिडियो बनाउन खोज्दैछौँ। हेर्नु न यो लुफी पनि, तिमी पनि नमस्ते गर्दै ल, सहयोग गर्नु भन है मम्मी।
नमस्ते।
म चाहिँ लाइभ बसेको थिएँ नि त हिजो अस्ति, म लाइभ बस्नु थालेँ थाहा छ है।
अँ। अँ।
अनि त्यो बेला एकजना मान्छेले मलाई चाहिँ गिफ्टहरू पनि फ्याँक्नु भएको थियो कि कोइनहरू। अनि त्यही कोइनको पैसाले हामीले चाहिँ यो किनेर लगाएको, यो नयाँ, त्यही भएर यो नयाँ छ, नत्र भने यस्तो कहाँ लाउनु पाउनु, कस्तो च्याप ट्याप पिजोको थियो है मेरो त।
अँ। अँ।
लुगै छैन मेरो पनि, मैले पनि भन्न पाउँछु।
यस्तो छ उसको पनि। अनि हामी चाहिँ एकदमै गरिब छौँ होइन, त्यति मात्र नभएर म चाहिँ कति धेरै दुःख पनि पाएको छु के। अनि बिहे गरिसकेँ नि त म त, अनि म चाहिँ कति काम गर्नुपर्छ है, है हो कि होइन भन्नु त मम्मी?
हो,
हो।
चाँडै उठ्नुपर्छ म सधैँ, कति 4 बजे त म उठिसक्नुपर्छ। 4 बजे उठेर अब हामी त एउटा कोठामै हो नि त, एउटामा पकाउने, अनि कोठा चाहिँ धन्न दुईवटा छ, नत्र अट्दैनौँ नि त हामी। अनि त्यो हुनाले सुत्नको लागि हो कि होइन भन्नु त, दुईवटा कोठा है।
हो।
यो लुफी के गर्यो त्यो हुनाले म
हाँसेको चाहिँ कटाउनु है अहिले ल।
त्यो दबाई पनि लिएर आइज नि मेरो।
चाहिँ 4 बजे उठेर तातो पानी तताएर दिनुपर्छ पहिला मम्मीलाई, अनि चिया पकाएर दिनुपर्छ है। अनि कति दुःख पाएको छु म त, एकदम दुःख पाएको छु, गाह्रो हुन्छ मलाई त। अनि के गर्ने होला यत्रो दुःख पाएपछि चाहिँ भनेको कि अब हामी चाहिँ एकदम धेरै गरिब पनि छौँ होइन, हामीसँग केही पनि छैन। अनि मलाई चाहिँ सहयोग दिन्छु भन्नुभएको छ क्या मम्मी, त्यो हुनाले हो।
अँ।
भन्नु न अरू पनि हाम्रो के के छ।
अँ। अरू त के भन्नु, मैले महिनामा 6-7 हजारको दबाई खानुपर्छ। मलाई माइग्रेन छ, अनि त्यहाँबाट घुँडा दुख्छ, रगत बमिट गर्दा रगत आउँछ मुखबाट। अनि मैले डेली डेली डेलीकै लागि दबाई खानुपर्ने छ। अनि पैसा हुँदैन भनेको बेलामा, त्यसपछि दबाई खान नपाएको बेलामा जलान हुन्छ, सबै जिउ पुरै पोल्छ हेरी। अनि त्यही भएर सहयोग गरिदिनु मेरो नानीलाई। हामी गरिब फ्यामिली हो।
अनि अरू भन्नु त। अनि ड्याडीले चाहिँ मलाई प्याट्टकै माया गर्दैनन् मलाई है, कराकरै गर्नुहुन्छ। अनि कति धेरै दुःख दिन्छन् के मलाई चाहिँ घरमा, अनि झगडा पनि पराए परै गर्छन् मेरो त। खोइ म त्यस्तो हो कि अरू त्यस्तो हो है मम्मी, मेरो झगडा पराए परै गर्छ है। त्यो हुनाले म धेरै दुःखी भएको छु, धेरै दुःख पाएको छु मैले। मनिषा पनि अहिले यस्तो टक्क बस्या हो, नत्र रिसा रिसाइ गर्छन् मसँग, हो कि होइन भन्नु त? हाम्रो पनि कुरै मिल्दैन है, किन यस्तो भए?
मलाई चाहिँ धेरै दबाई खानुपर्छ। मैले दबाई खानाको मेरो लागि भने नि सहयोग गरिदिनु सबैजनाले भन्न चाहन्छु। औषधिले बाँचेको छु म पनि, सबैजनाले हेरिदिनु होला। दया मन दया लागोस् हजुरहरूलाई यो भिडियो देखेर। दिनको 3 टाइम खानुपर्छ, बिहान खाली पेटमा, दिउँसो बेलुका गरेर झन्डै मैले एक पसर चाहिँ खानै पर्छ औषधि। अनि त्यही भएर नानीलाई माया गरिदिनु होला भन्न चाहन्छु।
हामी चाहिँ बिहान बेलुका नै के खाउँ के खाउँ धौ धौ हुन्छ हामीलाई चाहिँ।
काम पनि पाउँदैन।
काम पनि छैन, हामी सबैजना घरमा यत्तिकै बस्ने हो, घर बढार्दै खाना पनि छैन है मम्मी, चामल पनि छैन हामीसँग, चामल नै सकिरह।
चामल पनि हामीले किन्नुपर्छ, सबै तेलहरू सबै हामीले किन्नुपर्छ।
छाक टार्नु
ड्याडी चाहिँ अनि भिडियोमा आउन नि मान्नु भएन कि अहिले चाहिँ।
त्यो चाहिँ जाँड खाएर बौलाएर हिँड्छ, त्यही भएर दुःख चाहिँ लागेको मनमा त्यही हो, अरू त अब कसरी भन्नु हजुरहरू।
अनि दुःख धेरै छ, मलाई धेरै दुःख भएको छ, धेरै काम गर्नुपर्छ मैले यो घरमा। गोडा मालिस गर्नेदेखि लिएर हरेक कुरा। राति पनि म 12-1 नबजेसम्म सुत्न पाउँदिनँ है। म सधैँ 12-1 बजे है सुत्ने। अनि मलाई एकदमै गाह्रो छ, अब के गर्ने कसो गर्ने भएको छ। भात पकाएर खान पनि हामीसँग तरकारी एक छाक हुन्छ, त्यो पनि बिहान बेलुका भोलि सधैँ 2-3 दिनसम्म एउटै तरकारी हुन्छ। अनि हामीलाई चाहिँ सहयोग गरिदिनु होला। पढ्न कति मन थियो त्यही पनि पढ्न पनि पाइएन, त्यस्तै भएर हामी गरिब भएर उसले पनि पढेन, अनि हामीसँग पैसै नभएर है। अनि सहयोग गरिदिनु होला।
यी लुखी पनि दुप्लाएर खान नपाएर यत्रो भएछ, हड्डी न हड्डी भएछ यसको पनि जिउमा।
धेरै माया नगरिने, औषधिको लागि चाहिँ धेरै माया गरिदिनु भन्न चाहन्छु म चाहिँ।
फेरि औषधि भने।
औषधि खानुपर्छ भन्नु परेन त भने बोल न के भन्ने।
अघिको है सबै कुरा प्र्याङ्कको।
तिमी पागल रहेछौ, तिमी बौरी रहेछौ यहाँ।
कसले दिन्छ 30,000? किन सिरियस भए?
आफै म त छक्क परी ल,
हाम्रो चाहिँ प्र्याङ्क फेल भयो, जे हो त्यही, तर कति कुरा चाहिँ जे हो त्यही होइन। तर मम्मी चाहिँ सिरियस चाहिँ महा सिरियस हुनुभयो कि।
तिमी खत्तम रहेछौ, म त सुती छ्या।
सो गाइज बाई बाई, सबैजनाले माया गरिदिनु होला।
मेरो आमा
यो भिडियो पछि चाहिँ अझ धेरै माया पाउँछौँ भन्ने आश राखेको छौँ हामीले। Do subscribe everyone.
म त छक्क परी बा, यस्तो त मैले कहिले नि सुनेको थिएन।
अनि तपाईँले पत्या चाहिँ कसरी त, कसले दिन्छ 30,000?
मैले त पत्तै, मलाई के थाहा त,
साथीहरू यहाँ होइन कति 100वटा कुरा भएको छ भने 50वटा कुरा चाहिँ सत्य हो है। बिरामी भए यताउति औषधि खाने कुराहरू चाहिँ त्यही हो। अब हाम्रो प्र्याङ्क चाहिँ फेल भयो है त गाइस, बाई बाई।
तिमी त काममै नलाग्ने छौ, म त साँच्चै हो।
सबैजनाले माया गरिदिनु भन्नु छ।
सबैजनाले माया गरिदिनु, अनि त्यहाँबाट लाइक कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु हस्। कान्छो खत्तम रहेछन्, मैले त थाहा थिएन अब होला भन्दा नि।
हस्, बाई बाई।
तेरिका अयो म छक्क परी।
बाई बाई।
औषधि खाने चाहिँ हो, मैले सधैँभरि खानुपर्छ औषधि चाहिँ। मैले यो कुरो चाहिँ सही गरेको हो गाइज, नत्र औषधि पनि देखाइदिन्छु।
बाई बाई।
कान्छोले यस्तो गर्छिन् भन्ने चाहिँ सोचेको थिएन, म छक्क परेँ भाइ।
यस्तो।